गफको यो नयाँ एपिसोडमा हामीसँग कफी पिउनको लागि कवि प्रदीप योङहाङ हुनुहुन्छ। कफी पिउँदै हामी उहाँसँग कुरा गर्नेछौँ र म उहाँलाई सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ अनि आजभोलि के लेख्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ?
आजभोलि केही किताबहरू पढ्दैछु, लकडाउन छ, केही आख्यानको किताबहरू केही पढ्दैछु। अरू त खासै त्यस्तो केही छैन, त्यस्तै छ।
के कुन चाहिँ पुस्तकहरू ठ्याक्कै यो पुस्तक चाहिँ पढ्दैछु म है भन्ने होला नि त?
मैले प्रकाश कोविदको निकै नाम सुनेको थिएँ, तर उहाँको पढेको थिइनँ होइन। अनि त्यो हिसाबले उहाँको केही किताब पढेँ। अनि त्यस पछाडि उहाँको सकेर चाहिँ अहिले म याम्बुनेर पढ्दैछु बिना थिङ दिदीको। रमाइलो भइरहेछ।
उहाँले चाहिँ कथा सङ्ग्रह पढ्दै हुनुहुन्छ।
हजुर
अनि तपाईँको फुटकर कविताहरू त हामीले धेरै पढिरहेछौँ, पढिरहेको हुन्छौँ र बिचमा एउटा संयुक्त सङ्ग्रह पनि आएको छ क्यारे।
हजुर हजुर हजुर
र के छ अब तपाईँको चाहिँ तयारी, केही कविता सङ्ग्रह निकाल्नुपर्छ भन्ने तयारीतिर हुनुहुन्छ कि?
हजुर। केही समय अगाडि उज्यालोको माली आएको थियो भनौँ न। उज्यालोको माली चाहिँ हाम्रो 11जना कविहरूको 10-10वटा कविता, एकदम छोटो आकारको कवितै भनौँ न, छोटो आकार नभनौँ, आएको थियो। जे होस् अब रेस्पोन्स राम्रै आयो। कोरोनाले अलिक त्यस्तै भयो, तर पनि रेस्पोन्स राम्रै आयो। तर अब भावी योजना चाहिँ तत्कालै चाहिँ सङ्ग्रह गर्ने चाहिँ मेरो योजना चाहिँ छैन। लेख्ने त निरन्तरै लेख्ने, अब कुनै दिन आफ्नो कविता चाहिँ छापिनुपर्छ भन्ने लाग्यो भने चाहिँ सोचिएला सङ्ग्रहको लागि।
ठिक छ, कफी खाउँ, कफी गफ, कफी खाँदै हामी कुरा गर्छौँ।
हुन्छ, हस्,
भनेपछि त्यस्तो कुनै योजनाहरू चाहिँ छैन, पछि अब लाग्यो भने आउनुपर्छ भन्ने लाग्यो भने चाहिँ ल्याउने, अहिले तत्काल चाहिँ त्यो हतारो छैन भनेर।
हजुर हजुर। छैन, हतारो छैन।
यस्तो कवितै मात्र लेख्ने योजना हो कि पछि आख्यानतिर पनि ढल्किनुपर्छ, कथातिर पनि ढल्किनुपर्छ भन्ने केही होला नि त माइन्डमा टक्क यस्तो चाहिँ गर्नुपर्ने छ भनेर।
हजुर। मेरो पहिलो प्राथमिकता चाहिँ कविता नै हो, तर अहिलेसम्म चाहिँ मैले कविता नै लेखिरहेको छु। तर बिस्तारै म कथामा रुचि बढ्दैछ। म कविता पछाडि सायद म कथा लेख्ने प्रयास गर्छु होला। अरू विधामा पनि कलम बिस्तारै चलाउने हो, तर प्राथमिकता चाहिँ मेरो फेरि कवितामै रहन्छ।
त्यसो हुँदाखेरि कफी गफ हामी तपाईँको एउटा रचना सुन्छौँ।
हजुर, हुन्छ। कविता म पहाड भन्ने शीर्षकको कविता सुनाउँछु। यो एउटा वियोगान्त कविता जस्तै जस्तै नै भनौँ। कविताको शीर्षक छ पहाड। उनी जाँदै गर्दा उनको पछि पछि म पछ्याउँदै गएँ, तर उनी अचानक खै कता बिलाई। यसरी बिलाएर जाने उनलाई म खोज्दै हिँड्न थालेँ। खोज्दै जाँदा कहिले पहरामा पुगेँ र गोरेटो भएँ, कहिले पानीसँग बगेँ र नदी भएँ, कहिले पर्खी बसेँ र चौतारी भएँ, कहिले माथि माथि उडेँ र बादल भएँ, तर अह कहीँ भेटाइन। अन्धकारहरूमा खोजी हिँडेँ र जुनकिरी भएँ, हिमालहरूमा खोजी हिँडेँ र हिउँ भएँ, तर अह कतै भेटाइन। खोज्दा खोज्दै मरुभूमिमा पुगेँ र बालुवा भएँ, कुवामा पुगेँ र लेउ भएँ, तर अह कतै भेटाइन। उनलाई पातहरूमा पनि खोजेँ र शीत भएँ, फुलहरूमा खोजेँ र बास्ना भएँ, तर अह कतै भेटाइन। खोज्दा खोज्दा पनि नभेटाएपछि मुटुमा चिसो पस्यो, एकछिन अडिएँ र हात छातीमा राखेँ। त्यति बेला उनलाई छातीमा पाएँ। साँच्चै खोज्दा कहीँ नभेटाइनेहरू त छातीभित्र भेटिँदो रहेछ, जो सम्झना बनेर सुरक्षित हुन्छ। त्यसपछि त उनी आँसुहरूमा बग्छिन् कि भनेर, श्वासहरूमा उडी जान्छन् कि भनेर मुटुलाई ढुङ्गा बनाएँ र आफू सधैँलाई पहाड भइदिएँ। धन्यवाद।
खोज्दा कहीँ नभेटिनेहरू छातीभित्र भेटिँदो रहेछ। कस्तो सुन्दर कविता छ। यो कविताको भाव चाहिँ प्रेमिका छोडेर गइसकेको प्रेमिकाहरूलाई सम्बोधन गरेर लेखिएको जस्तो लाग्यो।
धन्यवाद।
यसको रचना गर्भतिर फर्क्यौँ न।
हुन्छ।
यो कविता लेखेको मैले लगभग 2 वर्ष भयो होला, 2-2.5 वर्ष भयो होला। विशेष गरी यो कविता चाहिँ म चाहिँ फेरि कस्तो भने मैले लेखेको कुराहरू सबै मैले महसुस गर्छु भन्ने चाहिँ हुँदैन, तर म घटनाहरूलाई चाहिँ निहालिरहेको हुन्छु। घटनाहरूलाई निहाल्ने क्रममा यो कसैको घटना हो, मैले निहालेको हुँ र त्यही माथि चाहिँ मैले लेखेको हुँ। सायद प्रेममा छुटेपछि यस्तै पो हुन्छ होला कि भन्ने लाग्यो र मैले पहाड भन्ने कविता लेखेँ। त्यही हो यसको रचना गर्नु, अरू विशेष त्यस्तो त केही पनि छैन।
हजुर, त्यस्तो केही पनि छैन। अनि लेखनकै कुरा गर्दै गर्दाखेरि पछिल्लो पुस्ताको राम्रो कवि भनेर परिचित प्रदीप योङहाङ र धरानमा बसेर पछिल्लो पुस्तामा देखिएको कवि प्रदीप योङहाङ, लेखनको कुरामा चाहिँ कविता क्षेत्रमा कसरी लागियो?
पहिलो कुरा चाहिँ अब तपाईँले राम्रो कवि भनिदिनु भयो होइन, यो चाहिँ मेरो सपना हो क्या, फेरि राम्रो कवि हुनु अथवा कवि हुनु चाहिँ मेरो एउटा ड्रिम हो र अहिले नै मैले त्यो ड्रिम चाहिँ अचिभ गरिसकेको छुइनँ, पाइसकेको छुइनँ जस्तो लाग्छ। अझै मैले केही लेख्नु छ, अझै गर्नु छ भन्ने छ, भलै म यो कलम चलाइरहेको छु। त्यो हिसाबले राम्रो कवि भनिदिनुहुन्छ आफूलाई अलिकति अझै म डिजर्भ छुइनँ जस्तो लाग्छ त्यो कुरामा चाहिँ। तथापि अब कविता लेखनको सुरुवाती चरणको कुरा गर्दाखेरि चाहिँ अहिले सम्झिन्छु म 4 कक्षा पढ्दा होला सायद, एउटा शुक्रबारे कार्यक्रम थियो। अनि मैले त्यो कार्यक्रममा चाहिँ एउटा कतैबाट मैले सुनेको एउटा सायरी मैले भनेको थिएँ। अनि मैले अहिले सम्झिँदा चाहिँ मेरो साहित्यप्रतिको रुचि चाहिँ त्यति बेलै थिएछ भन्ने लाग्छ। त्यस पछाडि मलाई चाहिँ नर्सरीको लाइनको लागि चाहिँ एउटा क्याप्टेन जस्तो, त्यो लाइनहरूको भाइ बहिनी कन्ट्रोल गर्ने एउटा क्याप्टेन जस्तो राख्नु भएको थियो सरले। अनि त्यो गरे बाबा चाहिँ मलाई एउटा डायरी चाहिँ पुरस्कार दिनुभएको थियो। अनि त्यो डायरीबाट चाहिँ मेरो बिस्तारै त्यो डायरीमा केही कुरा लेख्ने हुँदै चाहिँ मेरो विकसित भएको जस्तो लाग्छ मलाई बिस्तारै। त्यो हिसाबले त्यति बेला अलिअलि अलिअलि लेख्यो, तर के लेख्यो कविता सायद भएनन् होला, तर पनि त्यो बेलैदेखि चाहिँ रुचि थिएछ जस्तो लाग्छ।
जस्तो 2-3 कक्षा पढेदेखि 4 कक्षा पढेदेखि चाहिँ त्यो रुचि भयो।
4 कक्षा। हजुर।
र पहिलो कविता चाहिँ कुन थियो तपाईँको, जस्तो बजारमा ल्याउनु भएको चाहिँ यो कविताले चाहिँ मलाई चिनाएको है भन्ने त्यस्तो कुनै एउटा सम्झिनुपर्ने कविता?
त्यस्तो कविता अब पहिलो कुरा चाहिँ म यहाँ धरान आएँ अनि +2मा मैले एउटा ट्रेनिङ थियो। अनि त्यो ट्रेनिङमा लौरे छोराको पत्र भन्ने मैले कविता लेखेको थिएँ। हुन त त्योभन्दा अगाडि पनि मैले अरू कविताहरू लेखिसकेको थिएँ। लौरे छोराको पत्र भन्ने त्यो कविताले चाहिँ केही साथीहरूमा चाहिँ ए यसले कविता लेख्दो रहेछ, राम्रो लेख्दो रहेछ भन्ने चाहिँ त्यो कविताले थोरै उयो गरेको थियो। भलै त्यो कविता त्यति परिपक्व नहोला, तर मलाई त्यो कविता चाहिँ प्यारो लाग्छ, किनभने त्यो कविताले चाहिँ मलाई केही साथीहरूमा चाहिँ एउटा विश्वास दिलाएको थियो।
लाग्छ?
त्यो हिसाबले।
भनेपछि जस्तो लेखनहरूकै कुरा गर्दा जाँदाखेरि कस्तो लाग्छ भने प्रदीप जस्तो उमेर, प्रदीपको उमेर हेर्ने र प्रदीपको लेखनको उमेर हेर्ने हो भने चाहिँ, जस्तो उमेर र लेखनको उमेर हेर्ने हो भने त जुन उमेरभन्दा धेरै माथिको लेखहरू आइरहन्छ, परिपक्व लेखहरू आइरहन्छ, त्यो चाहिँ कसरी आइरहेको हो क्या?
यो प्रश्नको उत्तर चाहिँ मलाई पनि थाहा नभएको है, किनभने परिपक्व उमेरभन्दा माथिल्लो माथिल्लो स्तरको रचना आइरहेछ भन्नुहुन्छ, तर मलाई चाहिँ खै त्यस्तो लाग्दैन, किनभने म चाहिँ अब आफ्नै तरिकाले लेखिरहेको हुन्छु। तथापि मन पराइदिनुहुन्छ, खुसी लाग्छ। तर हजुर
यो उमेर त अब जस्तो के हुन्छ भने अब प्रेम गर्ने उमेर हो, प्रेम कविताहरू आउनु पर्थ्यो होइन, आइरहेछ प्रेम कविता पनि, तर त्यो प्रेम कवितामा पनि एउटा मिठो मिठास आउँछ क्या। जस्तो आजकल प्रेम कविता भन्ने बित्तिकै प्रेममा चाहिँ प्रेमिकाले छोड्यो गयो भन्ने हुन्छ नि त, तर त्योभित्र चाहिँ कविताभित्र पनि दर्शन पनि त हुनसक्छ नि त, र त्यो दर्शनहरूको कुराहरू जस्तो जीवन दर्शनको कुराहरू पनि आउँछ नि त।
हजुर हजुर एकदम। हजुर
त्यसो भन्दाखेरि चाहिँ होइन साँच्चीकै यो मान्छेलाई पढेरै लेखा हो कि नपढे त कसैले लेख्दैन नै होइन, अनि के हो क्या खास त्यो मलाई चाहिँ यो चाहिँ जान्न मन लागेको कुरा, मलाई मात्र पनि धेरैलाई जान्न मन लागेको कुरा होला
हजुर हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो। कविता मैले लेखेको कवितामा मैले अघि पनि भनिहालेँ, सबै मैले लेखेको कविता सबै जति मैले अनुभव गरेको कुरा मेरै अनुभव लेखेको चाहिँ होइन, तर म घटनालाई निहाल्ने प्रयास गर्छु, जति सक्दो म गहिले र त्यो घटनालाई निहाल्ने प्रयास गर्छु र लेख्ने प्रयास गर्छु। सायद त्यसकै फल होला।
त्यसो भनेपछि।
हजुर
अनि अहिले पछिल्लो समय पहिचानका कुराहरू पनि उठिरहेछ र तपाईँ पनि लेख्नुहुन्छ कि हाम्रो समुदाय जस्तो लिम्बू समुदायमाथि रहेर लेख्नुहुन्छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर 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 हजुर।
कस्तो भने पहिचानको कुरा लेख्नु चाहिँ हाम्रो समुदायको लागि, म फेरि सबैको भन्दिनँ, हाम्रो समुदायको लागि चाहिँ आवश्यकताको कुरा रहेछ। किनभने हाम्रो चाहिँ नेपाली साहित्यमा हाम्रो समुदायको धेरै कुरा आउनु बाँकी छ क्या। जस्तै पालमको कुराहरू कमै मात्रामा आएको छ, ख्यालीको कुराहरू कमै मात्रामा आएको छ, अर्को रीतिथितिको कुराहरू कमै मात्रामा आएको छ होइन। अनि त्यस पछाडि हाम्रो मिथको कुराहरू अनि हाम्रो पौराणिक पात्रको कुराहरू तिनीहरू कमै आएको छ क्या नेपाली साहित्यमा। र त्यो कुराहरूलाई चाहिँ नेपाली साहित्यले फेरि इजिली नस्वीकारेको अवस्था पनि छ र त्यो कुराहरू चाहिँ लेखियो भने हाम्रो नेपाली साहित्य चाहिँ अझ बृहत हुन्छ भन्ने हिसाबले पनि पहिचान साहित्यहरू आइरहेका छन् र म पनि त्यो हिसाबले चाहिँ लेख्ने प्रयास गरिरहेको छु। त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पहिचान साहित्य लेख्नै पर्छ भन्ने तपाईँको मानसिकता मान्यता
हजुर, अहिलेको हाम्रो आवश्यक, हाम्रो समुदायको चाहिँ, फेरि म सबैको भन्दिनँ, हाम्रो समुदायको चाहिँ आवश्यकता हो जस्तो लाग्छ मलाई, अनिवार्य आवश्यकता जस्तो लाग्छ।
हाम्रो समुदायमा चाहिँ भनेपछि त्यसो हुनाले हाम्रो यो कफी पिउँ है, कफी पिउँदा हामी अर्को पनि सेगमेन्ट छ हाम्रो।
हजुर।
म अर्को सेगमेन्टमातिर लाग्न चाहन्छु र त्यो सेगमेन्टको नाम चाहिँ किन झुट बोल्नु होइन। र हामी झुट बोल्दैनौँ थाहा छ, हामी आजसम्म झुट पनि बोलेको छैनौँ। किनभने यो पहिलो सेगमेन्ट छ, यहाँ केही प्रश्नहरू छ, केही ठाउँ प्रश्नहरू छ र यो प्रश्नहरू तपाईँले टिप्नुपर्नेछ र तपाईँले टिपिसके पछाडि मलाई दिनुपर्नेछ र त्यहाँ भएको प्रश्नहरू म तपाईँलाई सोध्नेछु।
रमाइलो सेगमेन्ट।
यो किन झुट बोल्नुमा मलाई थाहा छ, पहिलो प्रश्न के परेछ भने अहिले अफेयरमा हुनुहुन्छ भन्ने स्रोतबाट खुल्न आएको छ, प्रेमिका नाम भन्नुहोस् न।
पहिलो कुरा चाहिँ त्यो स्रोत के रहेछ भन्ने कुरा लाग्यो क्या, कुन स्रोत रहेछ भन्ने कुरा लाग्यो होइन। यस्तो उमेर हो, एकअर्कासँग बोलीचाली हुनु बेग्लै कुरा हो, तर त्यो नामै खुलाउने हिसाबले चाहिँ जानु हुँदैन।
भनेपछि प्रेममा चाहिँ हुनुहुन्छ
त्यो होइन, प्रेममा हो होइन भन्ने कुरा चाहिँ समयले बताउने कुरा हो होइन, तर नराटी भन्नुपर्दा बोलिन्छ, त्यति चाहिँ भन्नुपर्छ, त्योभन्दा माथि चाहिँ नजाऊ।
भनेपछि यो पक्का पक्की भइसक्यो होइन। अर्को प्रश्नतिर जाउँ हामी। अर्को प्रश्न के छ तपाईँलाई हेर्छु म। ए यो प्रेमकै कुरा गर्दा चाहिँ प्रेमकै प्रश्न परेछ र प्रश्न छ, कतिजनालाई प्रेम प्रस्ताव राखिसक्नु भयो
प्रेम प्रस्ताव कतिजनालाई? मैले अहिलेसम्म प्रेम प्रस्ताव खासै राखेको छैन, किनभने यो प्रस्ताव प्रेम भनेको प्रस्ताव राखेर गरिने होइन जस्तो लाग्छ। त्यो हिसाबले अह छैन होइन, उतैबाट आएको पनि छैन।
भने चाहिँ उतैबाट आउँछ प्रस्ताव।
कस्तो भने बोल्दा बोल्दै बोलिने कुरा हो होइन, त्यस्तो छैन। म फेरि त्यो हुन्छ नि, अब राम्रो चिज जति सबै आफ्नो हुनुपर्छ र उसँग चाहिँ त्यो एउटा रिलेसनमै बस्नुपर्छ भन्ने मलाई लाग्दैन त्यस्तो। त्यो हिसाबले म केही मान्छे थोरै मान्छेसँग क्लोज हुन्छु, प्रपोजै गरिहाल्ने त्यस्तो चाहिँ छैन मेरो, छैन
छैन चाहिँ प्रेम प्रस्ताव राखिहाल्नुपर्छ, प्रेम प्रस्ताव उताबाट आइहाल्नुपर्छ भन्ने चाहिँ छैन।
छैन छैन।
हुन्छ, हामी अर्को प्रश्नतिर जान्छौँ। हामीसँग यो तपाईँलाई तेस्रो प्रश्न हुन्छ र तेस्रो प्रश्न के छ भने चाहिँ कस्तो एउटा आरोप छ क्या तपाईँलाई, बजारमा एउटा आरोप सुनिन्छ, प्रदीप योङहाङलाई चाहिँ एउटा आरोप लगाइरहेको सुन्छु र त्यो आरोप के हो भन्ने कुरो चाहिँ त्यो आरोप साँच्चीकै हो कि त्यो आरोप मात्रै हो कि भन्ने कुरो हो र त्यसलाई चाहिँ तपाईँले खण्डन पनि गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा आरोप छ, कविता प्रतियोगितामा चाहिँ तपाईँ गोजीमा खर्च सकिएको बेला भाग लिनुहुन्छ भन्ने कुरा छ। गोजीमा खर्च सकियो कि तपाईँ कविता प्रतियोगितामा भाग लिनुहुन्छ अरे?
यो चाहिँ गम्भीर आरोप हो र केही प्रतिशत चाहिँ फेरि सही पनि म नढाँटी भन्नुपर्दा मलाई कस्तो लाग्छ भने प्रतियोगिता पहिलो कुरा चाहिँ म दुई तिनवटा त उयो मान्यतामा म कविता प्रतियोगितामा भाग लिन्छु। एउटा चाहिँ म आफूलाई जाँच्नको लागि पहिलो कुरा, दोस्रो कुरा त अघि तपाईँले लगाएको आरोप त्यो सही नै हो। त्यसको अर्थ चाहिँ के भने विद्यार्थी हो, कविता लेखिरहेको छु, जब गरेको छैन भनेपछि त अब why not होइन, अब एउटा आफूलाई जाँच्ने मौका पनि हुन्छ, त्यसमा केही अब पाइहाल्यो भने त्यसले केही काम पनि टर्छ भन्ने हुन्छ होइन। तर त्यसको हिसाबले फेरि म पैसाकै लागि कविता लेख्छु भन्ने चाहिँ होइन, त्यो चाहिँ परिस्थिति अनुसार हो। जस्तै सबै प्रतियोगितामा मैले त्यो पुरस्कार हेरेरै गरेको छैन, केही केही कुनै कुनै अवस्थामा चाहिँ त्यस्तै अवस्था पनि आइलागेको छ। त्यो अवस्थामा चाहिँ नढाँटी हुनु त्यो एक दुईवटा त्यस्तो भएको छ, सबै चाहिँ त्यस्तो भएको छैन।
त्यो आरोप हो होइन, यो आरोप सुन्नेको हुनाले मैले ठ्याक्कै यो
हजुर होइन, यो आरोप म स्वीकार्छु।
भनेपछि कहिले केहीमा चाहिँ जस्तो कहिले काहीँ गोजी खर्च नहुँदाखेरि ठिकै अर्कैजना मिलिदिइहाल्यो भने ल जाउँ त भनेर भयो भइहाल्यो, भएन ठिकै छ भनेर हुन्छ।
हो, केहीमा त्यस्तो भएको छ। नहुँदा एकदम एकदम मिलिहाल्यो भने त्यो हो, ठिकै छ त्यो हिसाबले।
हामी अर्को प्रश्नतिर जान्छौँ, हामी चौथो प्रश्नमा जान्छौँ। र चौथो प्रश्न तपाईँलाई छोटो परेको चाहिँ के रहेछ भने चाहिँ कतिजना प्रेमिका बनाइसक्नु भयो भन्ने कुरो रहेछ।
मैले अघि पनि भनिहालेँ नि, म अलिक कम मान्छेसँग नै बढी नजिक हुन्छु, यो हिसाबले अब कतिजना नभनौँ।
र तपाईँलाई अन्तिम प्रश्न हुनसक्छ, पाँचौँ प्रश्न। हामीले पाँचवटा प्रश्न राखेका छौँ र पाँचौँ प्रश्न के छ भन्दाखेरि तपाईँ दुईजना कविद्वयहरूसँग नजिक हुनुहुन्छ, दुईजना होइन प्रायः सबैजनासँग हुनुहुन्छ र देखिरहेको बजारमा केही हद चाहिँ र कविद्वय सुदीप पाखरिन र महेश पौडेल दुईजनामा एकजना छान्नु पर्दा, रोज्नु पर्दा
हजुर हजुर हजुर।
को रोज्नुहुन्छ?
होइन, म कस्तो भने यो चाहिँ अप्ठ्यारो प्रश्न हो होइन। उहाँहरूको भूमिका मेरो कविता यात्रामा आफ्नो किसिमको छ होइन। अब यो चाहिँ कस्तो हो भने एउटा सानो नानीलाई तिमीलाई बाउ प्यारो लाग्छ कि आमा प्यारो लाग्छ भन्ने जस्तो हुन्छ क्या। त्यो हिसाबले म यो क्वेसनको चाहिँ एन्सर दिन चाहन्न। दुइटै मेरो लागि श्रद्धेय हुनुहुन्छ, प्यारो हुनुहुन्छ, दुइटैबाट म केही कुरा सिकिरहेको छु, दुवैजनाबाट उहाँहरू मेरो लागि आदरणीय हुनुहुन्छ, त्यति नै मात्र भन्न चाहेँ। एकजना नै चाहिँ छान्नु चाहिँ उहाँहरूले चित्त दुखाउनुपर्छ हुन्छ भनेर होइन, पर्सनली मलाई नै चाहिँ त्यो मन नलागेको एकजना मात्रै छान्नु, किनभने उहाँहरू मात्रै होइन अरू धेरै पनि हुनुहुन्छ जो चाहिँ मेरो लागि चाहिँ एकदम आदरणीय हुनुहुन्छ, उदाहरणीय हुनुहुन्छ, त्यो हिसाबले।
ठिक छ। तपाईँले यो प्रश्नमा चाहिँ झुट बोल्नु पनि भएन र अरू प्रश्नहरूमा चाहिँ आँखी अगाडि झुट बोलिदिनु भयो र आँखी अगाडि झुट बोल्नु पनि कोही कसैले प्रदीप योङबाट सिकोस् भन्ने लाग्छ मलाई। मैले पनि सिक्नुपर्ने कुरा छ प्रदीप योङबाट।
होइन, यो चाहिँ फेरि मैले मिलन गुरुबाट सिकेको भन्ने लागिरहेछ।
प्रदीप योङबाट पनि धेरै कुरा सिक्नुपर्छ है। ठिक छ, कफी पिउँ, कफी पिउँ।
पर्छ
यो हाम्रो कफी गफ हो होइन, हामी कफी पिउँदै गफिन्छौँ।
एकदम
र हामी तपाईँको दोस्रो रचना सुन्न आतुर छौँ र सुन्छौँ।
हुन्छ। म मेरो दोस्रो कविता चाहिँ म रामलालहरू भन्ने पढ्न चाहन्छु। अलिकति म यसको थोरै गर्वको कुरा पछि आउला, ठिकै छ, कविता भनिहाल्छु म। कविताको शीर्षक छ रामलालहरू। को हुन् रामलालहरू मेरो देशले चिन्दैन, कस्ता छन् रामलालहरू मेरो देशलाई थाहा छैन। देशबाट रामलालहरू बेखबर भए जस्तै देश पनि रामलालहरूबाट बेखबर छ भन्ने आरोप छ। उनीहरू लगाउँछन् सेतो धोती र कमिज र राष्ट्रिय पोसाक अस्वीकार गरेको आरोप छ। उनीहरू बोल्छन् आफ्नै भाषा मैथिली र राष्ट्रभाषा अस्वीकार गरेको आरोप छ। उफ्रदैनन् सडकमा र बाल्दैनन् टायर, लगाउँदैनन् जिन्दाबाद र मुर्दाबादको नारा। सायद थाहा छैन रामलालहरूलाई हाम्रो राष्ट्रवाद। उनीहरू देश जन्मिएदेखि चुपचाप चुपचाप जङ्गे पिलर रुँगेर बसिरहेका छन्। बदलामा मेरो देशले अराष्ट्रिय अनागरिक उपाधिहरू वर्षौंदेखि दिइरहेछ। उनीहरू रामलालहरू हुन्। उनीहरू रामलालहरू हुन् जसलाई न देशले चिन्छ, जसलाई न देशवासीहरूले चिन्छन्। उनीहरूलाई चिन्छन् भने सिमाना मिच्ने दुश्मनका पाइलाहरूले चिन्छन्। उनीहरूलाई चिन्छन् भने दुश्मनहरूले देशतिर फर्काएर पड्काएको बन्दुकबाट निस्कने गोलीहरूले चिन्छन्। जब जब देशभित्रको सडकमा ओर्लिन्छ ढोङ्गी राष्ट्रवाद र ढोङ्गी राष्ट्रियताको भेल, त्यति बेला रामलालहरू कोर्ट सभाहरूमा शब्दहरूले चुटिन्छन्, व्यवहारहरूले जिउँदै जलाइन्छन्। तर पनि यो कुरा रामलालहरूलाई थाहै छैन, किनकि जङ्गे पिलर छोडी सडकमा उत्रिएर राष्ट्रवादी बन्ने उनीहरूलाई फुर्सदै छैन। को हुन् रामलालहरू मेरो देशले चिन्दैन। फेरि रामलालहरू पनि त उस्तै छन् जो सिमानाको जङ्गे पिलर बाहेक अरूलाई चिन्दैनन्। सायद रामलालहरूले बुझेका छन् जङ्गे पिलर छ त देश छ, नत्र सडकमा मात्रैको राष्ट्रवाद केलाई। को हुन् रामलालहरू मेरो देशले अझै चिन्दैन। धन्यवाद।
को हुन् रामलालहरू मेरो देशले अझै चिन्दैन। राष्ट्रभावले ओतप्रोत भएको कविता। त्यसो भने मान्छेलाई यो त्यो ठाउँमा बसेर आफ्नो देशको लागि भनेर बसिरहेका मान्छेहरूप्रति यति सम्मानका साथ लेख्नुभएको कविता रहेछ।
र यो कविताको रचना गर्वतिरै मलाई फर्किन मन लाग्यो।
विशेष चाहिँ यो कविता मलाई कस्तो लाग्यो भने हाम्रोमा चाहिँ हाम्रो नेपाली मानसिकतामा एउटा के छ भने कालो वर्णको र धोती लाउने मान्छे जो देख्यो ऊ चाहिँ नेपाली होइन भन्ने टाइपको एउटा मानसिकता त्यो छ क्या होइन। त्यो हिसाबले उनीहरूलाई विभिन्न शब्दले गाली गलौज जो सम्मानको दृष्टिले हेरिँदैन, जबकि ऊ नेपाली नागरिकै हो। जबकि म चाहिँ के भन्छु भने अझ हामी यो हिमाल पहाडमा जति नागरिक बसोबास गर्छौँ नि, देश जोगिनुमा चाहिँ तराई मूलमा बसोबास गर्ने दाजुभाइको त्योभन्दा अझै बढी भूमिका छ कि जस्तो मलाई चाहिँ लाग्छ होइन। तर व्यवहारमा चाहिँ त्यो पाइँदैन। हामी चाहिँ कस्तो भने बिचमा हामी बस्नेहरू चाहिँ हामी राष्ट्रवाद भन्ने हिसाबको हाम्रो आउँछ र उनीहरूलाई जहिले गाली गरिन्छ, तर वास्तवमा सिमानामा बसेर सिमाना जोगाउने चाहिँ उनीहरू हो होइन। तर उनीहरूलाई चाहिँ किन सम्मान गरिँदैन त, जहिले पनि किन उनीहरूमाथि चाहिँ एउटा नराम्रो दृष्टिले अथवा तल्लो नजरले हेरिन्छ त भन्ने चाहिँ ममा लागिरहेको थियो। अनि म फेरि तराई भेगमै बस्छु, अनि मैले चाहिँ त्यहाँ देखेको छु उहाँहरू माटोप्रति कतिको सम्मान व्यक्त गर्नुहुन्छ, उहाँ चाहिँ आफ्नो ठाउँप्रतिको उहाँहरूको माया कति छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। त्यो हिसाबले चाहिँ मलाई यो कविता लेख्नु पर्ने भयो र मैले कविता लेखेँ। र मलाई चाहिँ यो धेरै अगाडिदेखिको मेरो एउटा सोच थियो कि म चाहिँ कुनै समय लेख्छु होला भन्ने लागिरहेको थियो। फाइनल्ली मैले केही समय अगाडि यो कविता लेखेँ। त्यही हो यसको रचना गर्व विशेष चाहिँ।
विशेष त्यो ठाउँमा बसेर जस्तो आफ्नो माटोलाई प्रेम गर्ने व्यक्तिहरूलाई नै सम्मानको साथ हेर्नुहुन्छ।
हजुर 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 एकदम
र पछाडि फर्किन मन लाग्यो मलाई, अगाडि त अगाडि गइहाल्नुहुन्छ, र पछाडि फर्किँदाखेरि प्रदीप योङगाङ कविता लेख्नुभन्दा अगाडिको प्रदीप योङगाङ र कविता लेखिसके पछाडिको र अहिलेको जुन परिचय भएको प्रदीप योङगाङ, परिचय नभएको बेलाको प्रदीप योङगाङ कस्तो थियो?
हजुर हजुर। अहिले पनि परिचय बनाउने क्रममै छु, तर केही परिचय थोरै बनिसकेको छ भने कविता लेख्छ है भन्ने परिचय चाहिँ बनिसकेको छ, तर अझै राम्रो कविता लेख्छ भन्ने चाहिँ बनाउनु बाँकी छ जस्तो लाग्छ। योभन्दा अगाडि चाहिँ म सामान्य अब विद्यार्थी, सामान्य व्यक्ति त्यति नै, त्योभन्दा बाहेक खासै मेरो परिचय थियो जस्तो लाग्दैन, त्यति नै हो। हजुर एकदम
भनेपछि कविता लेखनको यात्राको गुरु पनि त्यही भयो।
एकदम
जस्तो अहिले र त्यो बेलाको केही छैन। र अहिले जस्तो पछिल्लो समयको लेखनमा चाहिँ के भइरहेको छ, पछिल्लो पुस्ताको लेखनलाई तपाईँ आफै पनि लेखिरहनु भएको छ र लेख्दै हुनुहुन्छ र लेख्नुहुनेछ।
हजुर
र अहिलेको पुस्ताहरूमा चाहिँ अलिकति समस्याहरू देखिरहेको छ लेखनमा, त्यो समस्या चाहिँ के भएर उत्पन्न भएको हो भन्ने लागिरहेको छ तपाईँलाई?
हजुर हजुर। म पनि अहिले लेखिरहेको छु र म मेरो जेनेरेसनको कुरा गर्छु। इभन यसमा यो समस्या चाहिँ मेरो पनि एउटा समस्या हुनसक्छ मेरो जेनेरेसनको कुरा गर्ने भएकोले। पहिलो कुरा चाहिँ हाम्रो जेनेरेसन अथवा मेरो जेनेरेसन एकदमै धेरै पढ्छ होइन। यसको अर्थ चाहिँ के भने अनुभव थोरै गर्छ, के गर्छ ज्यादा पढ्छ होइन। अनि हाम्रो मेरो जेनेरेसन लेखेको कुरा चाहिँ प्राय पढेको कुराहरू नै आइरहेछ क्या। भन्नाले उसले जति कुरा लेख्छ त्यसमा चाहिँ प्राय प्राय कुरा चाहिँ उसले पढेकै आधारमा मात्रै लेखिरहेको छ। पढ्नु आवश्यक छ, तर चाहिँ कस्तो भने अनुभव पनि रचनामा त्यति नै आवश्यक छ भन्ने मलाई लाग्छ पर्सनल्ली चाहिँ मलाई चाहिँ। त्यो भएकोले हाम्रो जेनेरेसनमा एउटा समस्या त्यो भयो। अर्को समस्या भनेको चाहिँ जस्तै हतारिन्छौँ हामी, सामाजिक सञ्जालमा के केहरू छ, इभन त्यो म पनि त्यो समस्याबाट जुझ्दै जुझ्दै आउँदैछु, अहिले म बुझ्दैछु। हाम्रो चाहिँ हतारिने एउटा छ, आयो केहीले चाहिँ ए लेखिदिइहालौँ कविता भइहाल्यो लु केमा, अहिले त अनलाइन पोर्टलहरू पनि छपछप्ती छ होइन, यो एउटामा दिइहालौँ कविता भइहाल्यो भन्ने टाइपको एउटा हाम्रो छ। इभन त्योबाट म पनि गुज्रेर नै आएको, अहिले बिस्तारै बुझ्दैछु। अनि अर्को भनेको चाहिँ प्रभावित हुने छिट्टै हुन्छ नि, अब कसैले राम्रो कविता लेख्यो अनि त्यही कविता जस्तो हाम्रो जेनेरेसनले अरू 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 लेखिदिने होइन, त्यो एउटा भइरहेछ।
यो समस्या भयो, यो समस्याहरू छँदैछ।
हजुर
जस्तो पछिल्लो समय सामाजिक सञ्जालले अलिकति बढी कवि बनाइदिएको हो कि सबैलाई, जस्तो ठ्याक्क यो मैले केही लेखेँ, मैले फेसबुकमा हालिहालेँ, मलाई कवि भनिदियो भन्ने समस्या भयो भन्नुभयो एउटा,
हजुर हजुर
र कोही कसैबाट प्रभावित भयो। र अबको पुस्तालाई तपाईँले भन्नुपर्दाखेरि तपाईँको हाम्रो पुस्ताहरूलाई चाहिँ यस्तो हो है भनेर भन्नु पर्दाखेरि चाहिँ तपाईँले जस्तो आफैलाई सहित राखेर हाम्रो पुस्तालाई सल्लाह दिँदा चाहिँ
हजुर।
पहिलो कुरा चाहिँ सल्लाह दिनको लागि चाहिँ एउटा लामो अनुभव चाहिन्छ। मसँग त्यत्रो सल्लाह दिने अनुभव छैन लेखनको क्षेत्रमा, केही वर्षदेखि मात्रै म छु। त्यसैले म चाहिँ मेरो जेनेरेसनभन्दा म आफै आफूलाई म एउटा मेरो जेनेरेसन प्रतिनिधित्व गर्ने गरिरहेकोले गर्दाखेरि म आफ्नै जेनेरेसनलाई चाहिँ अथवा म आफैलाई स्वयंलाई चाहिँ म के भन्छु भने पहिलो कुरा मैले चाहिँ अझै अनुभव धेरै गर्नु छ, पढ्नु धेरै छ। अहिले त जति लेखेको छ थोरै अनुभवमा मात्रै हो, अझै डुलघुम गर्नु धेरै बाँकी छ। कथा कवितामा पनि केही कथाहरू हुन्छ, केही उयोहरू प्लटहरू हुन्छ, त्यो कुरा खोज्न बाँकी छ र त्यसको लागि चाहिँ मेहनत एकदमै आवश्यक पर्छ, नहतारिने मेहनत एकदम ज्यादा गर्ने। र कविता भन्ने कुरा चाहिँ एकचोटि लेख्दैमा कविता भइहाल्छ भन्ने लाग्दैन, त्यसलाई पटक पटक हेरिरहने जस्तो लाग्छ।
कविता जस्तो तपाईँले कुनै पनि एउटा कविता लेख्नको लागि चाहिँ कति समय लगाउनुहुन्छ?
एक्ज्याक्ट मेरो त्यस्तो टाइम चाहिँ छैन, यति लाग्छ नै भन्ने होइन। मेरो केही कविताहरू मैले एक वर्षमा पनि लेखेको छु, केही कविताहरू मलाई एउटा कविता त मलाई लगभग एक वर्ष नै लाग्यो भन्नाले त्यो मैले बिचबिचमा पहिलो सर लेखेँ अनि मलाई चित्त बुझेन, मैले त्यो त्यत्तिकै राखेको थिएँ। अनि पटक पटक बिचबिचमा हेर्दै हेर्दै गरेर समय ख्याल गर्दै जान्छ, एक वर्षै भएछ त्यो कविता, अनि पछि फिनिस भयो। मेरो चाहिँ त्यस्तो हुन्छ
यति नै समय लाग्छ भन्ने चाहिँ छैन।
छैन, केही महिनामा कम्प्लिट भएको पनि छ, केही दिनमा भएको पनि छ त्यस्तो।
कफी पिउन आइदिनु भयो र कफी पिउँदै गर्दाखेरि तपाईँको लागि भनेर हाम्रा यो आज यो ठाउँमा तपाईँ र मेरो यो बातचित गराउन जुगाड गरिदिने हाम्रो हसिना ग्रुप प्राली र त्यसै गरी श्रेष्ठ प्रिन्टर्सले चाहिँ तपाईँको लागि भनेर केही कोसेलीहरू उपलब्ध गराइदिनु भएको छ। र यो हसिना ग्रुपको तर्फबाट तपाईँलाई हार्पिक छ र हसिना ग्रुपले चाहिँ विभिन्न कुराहरू उत्पादन गर्छ, तपाईँले त्यो चिजहरू प्रयोग गर्न सक्नुहुन्छ,
हस्, धन्यवाद। हसिना ग्रुपलाई एकदम धन्यवाद।
जसमा फिनाले भयो, भाँडा माझ्ने विविध कुराहरू छ।
हजुर,
मैले त्यो ठ्याक्कै प्रोनाउन्सिएसन गर्नु आएन, यो तपाईँलाई फिनेल।
हस् हस् हस्, धन्यवाद।
र त्यसै गरी श्रेष्ठ प्रिन्टर्सले चाहिँ तपाईँलाई यो कप उपलब्ध गराइदिनु भएको छ, जसमा श्रेष्ठ प्रिन्टर्स यो धरान 9मा छ, धरान 9 लाइनमा छ। यसमा चाहिँ तपाईँले
धन्यवाद, एकदम सुन्दर लाग्यो मेरो।
विभिन्न कुराहरू यहाँ चाहिँ प्रिन्टिङको कामहरू, डिजिटल प्रिन्टहरू चाहिँ गर्छ।
धन्यवाद।
उहाँहरूले तपाईँलाई यो उपलब्ध गराइदिनु भएको छ। त्यसो हुँदाखेरि कफी पिउँदै गफिँदै गर्दाखेरि यो कुराहरूमा अझै कुरा भए अझै राम्रो हुन्थ्यो, यो कुराहरू उठेन भन्ने त्यस्तो लागेको केही छ भने
हजुर, पहिलो कुरा त अब यो त्यस्तो बहसको कार्यक्रम होइन, त्यो हिसाबले केही छुट्यो जस्तो चाहिँ मलाई लाग्दैन। जस रमाइलो कुराकानी भयो, एभरेस्ट मिडिया ग्रुपले अवसर दिनुभयो, खुसी लाग्यो। साहित्यको लागि एउटा यो राम्रो कार्यक्रम छ, तपाईँले राम्रो गरिराख्नु भएको छ, निरन्तर कार्यक्रम चाहिँ चलोस् भन्ने लाग्छ र एकदम खुसी लाग्यो। अझ कस्तो भने यस्तो कार्यक्रमहरूमा चाहिँ गिफ्टहरू यसरी हुँदैन, समय मात्रै एक हिसाबको लिने मात्रै भइरहेछ आज चाहिँ, तर तपाईँहरूको चाहिँ गिफ्टहरू पनि रहेछ, यो चाहिँ एकदम नयाँ लाग्यो, खुसी लाग्यो त्यो हिसाबले। र तपाईँ लगायत एभरेस्ट मिडिया ग्रुप टिमलाई नै चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद।
र तपाईँहरूले पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। कार्यक्रम के कस्तो लाग्दैछ, कार्यक्रम राम्रो लागे राम्रो नराम्रो लागेको बारेमा चाहिँ तपाईँहरूले तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।